हामीले आज परमेश्वरको वचन घोषणा गर्दैछ कि छैन? परमेश्वरको वचनलाई अथोरिटी दिँदैछ कि छैन? आज शैतानलाई शैतान निस्केर गइदिनुहोस् न भन्दैछ कि येशूको नाममा निस्केर जा भन्दैछ? अब यदि तपाईँ र मलाई त्यो अथोरिटी पाएको हो भने चाहिँ येशूको नाममा निस्केर जा भन्ने अधिकार हुन्छ, र त्यो अधिकार पाएको छैन भने चाहिँ गइदिनुहोस् न यो भन्नु हुँदैछ। यदि हामी गइदिनुहोस् न, यस्तो गाह्रो भयो बिचरा, उसको कोही पनि छैन, नगरिदिनुहोस् न, गइदिनुहोस् न भन्दैछ कि भाइ येशूको नाममा त निस्केर गइहाल, भाग दुष्ट आत्मा भन्दैछ। अब त्यो अथोरिटी चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ, चिन्नुपर्छ कि तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यो अथोरिटी दिएको छ। अनि हामी दुष्ट आत्मालाई ढाँट्दाखेरि कहिले पनि गइदिनुहोस् न, जानुहोस् न, त्यसलाई जानुहोस्, गइदिनुहोस् भन्ने शब्द नै आउँदैन। निस्केर गइहाल, तेरो अधिकार छैन भनेर घोषणा गर्नुपर्छ। आमेन।